अतिथिज्यूहरू, यस पुस्तकका लेखकका हाम्रा ममतामयी माता माताश्रीज्यू, लेखक र उपस्थित आदरणीय पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म रुद्र काफ्लेको तर्फबाट नमस्कार। मलाई यस कार्यक्रममा उपस्थिति हुने जुन अवसर जुराइदिनु भयो त्यसको लागि आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। अघि लेखकले भने जस्तै खासै म त्यस्तो कुनै विषयको जानकार त होइन, म सामान्य एउटा सामान्य मानिस हुँ। म पेसाले सिभिल इन्जिनियर हुँ, तर साहित्यसँग जरुर रुचि राख्छु। हुन त म साहित्यको विद्यार्थी त होइन। यो उहाँको पुस्तक, उहाँ मेरो अनन्य मित्र हुनुहुन्छ। उहाँसँग म लगभग 60 पछाडि जोडिएको छु। विभिन्न उहाँका विभिन्न विचारहरूसँग म छलफल गर्दै आजसम्म सँगै छु। र उहाँ यो पुस्तक आजभन्दा लगभग 20 वर्ष अगाडि उहाँले एउटा पुस्तक लेख्नु भएको थियो। त्यो पुस्तक मैले ठ्याक्कै पाएको थिएँ त्यति बेला, त्योभन्दा उहाँले विमोचन गरिसकेपछि पाएको थिएँ। यो उपन्यास होइन, मान्छे मार्ने दावाका साथ भनेर एउटा पुस्तक लेख्नु भएको थियो। त्यो पुस्तक पनि पढेँ मैले। र उहाँको जुन व्यक्तित्व मैले त्यति बेला त्यो पुस्तक पढिसकेपछि मैले के महसुस गरेँ भने, शब्दले जसरी हाम्रो शरीरमा परिवर्तन ल्याउन सक्छ, शब्दको कारणले वाक्यले जुन गर्न सक्छ, त्यो कुराको उहाँले त्यो पुस्तकमा राम्रोसँग बयान गर्नुभएको मैले महसुस गरेँ। मैले एक जमानामा पुस्तक चाहिँ त्यसरी पढ्नुपर्छ, पुस्तकमा धेरै कुराहरू हुन्छन् भनेर एकदम कन्टिन्यू पढ्ने गर्थेँ। म जागिरका सिलसिलामा हुम्ला पुगेँ, मनाङ पुगेँ, विभिन्न दुर्गम ठाउँहरूमा, भोजपुर सङ्घसभा विभिन्न ठाउँहरूमा पुगेँ। त्यहाँ पुग्दाखेरि मेरो समय बिताउने साधन नै पुस्तक बन्थ्यो। म मेरो पुस्तक डोकामा बोकेर, भरियाला बोकाएर पनि मैले हुम्ला जाँदाखेरि त्यसरी पनि लगेको थिएँ। त्यस्तो क्रेज थियो पुस्तकसँग, त्यसरी पढ्थेँ। कहिलेकाहीँ मलाई के लाग्थ्यो भने साहित्यमा चाहिँ साहित्यकार बगेनन् भने, सरर पढ्दाखेरि आनन्द फिल भएन भनेदेखि त्यो पुस्तक पढ्न बोर लाग्थ्यो। तर उहाँको जुन लेखन शैलीमा मैले अहिले पढेको निबन्धहरूमा पनि त्यस्तो पाएँ। त्यति बेला पनि उहाँको त्यो पहिलो पुस्तकमा पनि त्यस्तै थियो। अझ दोस्रो पुस्तक त अझ परिष्कृत बनेर आएको छ। र वास्तवमा यसले एउटा साहित्यलाई जुन टेवा पुर्याएको छ, म लेखकप्रति, निबन्धकारप्रति हार्दिक आभार व्यक्त गर्दछु। यसले पक्कै पनि साहित्यमा एउटा कोसे ढुङ्गा छ, एउटा इँटा थपेको छ भन्ने मलाई लागेको छ। अब आज पुस्तक विमोचनको यो सुअवसरमा उभिरहँदाखेरि मैले पुस्तक सम्बन्धी नै केही कुराहरू बोल्नुपर्छ। कहानी भनेर जुन कविता, हाइकु र निबन्धको अगाडिको अक्षर राखेर जुन एउटा शीर्षक दिनुभएको छ, यो आफैमा एकदमै सान्दर्भिक छ। हाइकु भन्ने साहित्य, म पनि अलिअलि कविता कोर्थेँ, अलिअलि, खासै मैले पब्लिकेसन त गर्ने कि नगर्ने भनेर मेरो पनि त्यस्तो मलाई के हो भन्ने लागेको छ। मैले आफूलाई के हो भने पुस्तकै प्रकाशन गर्ने कि नगर्ने भन्नेमा तपाईँको गरेर के हुन्छ, कसले पढ्छ भन्ने जस्तो मलाई लाग्थ्यो। तर हाम्रो प्रकाश सरले त्यो एउटा हिम्मत जुटाउनु भएको छ। केही फरक पर्दैन, अब आफूले जाने बुझेको कुरा लेखेर पछिल्ला पिँढीलाई छोडिदिनुपर्छ, जसले गर्दा पछिल्ला पिँढीहरूले सम्झिरहन्छन् भन्ने उहाँले जुन भावना बनाउनु भएको छ, त्यसले मलाई पनि कता कता मोटिभेट गरेको छ। होइन, मैले पनि केही गर्नुपर्छ कि भन्ने जस्तो लागेको छ। मैले पनि पुस्तकहरू चाहिँ तपाईँको अलिअलि लेखाएको छु, एउटा दुइटा होइन, तर निकाल्ने कि ननिकाल्ने भन्नेमा चाहिँ तपाईँको दोधारमै थिएँ। यसले अझ हौसला प्रदान गरेको छ। यो हाइकु भन्ने विधा अलि त्यस्तै विधा हो। सुन्दा चाहिँ तपाईँको 3 हरफको, तर त्यसलाई ठ्याक्क मिलाउनलाई, त्यो शब्द अक्षरहरू मिलाउनलाई चाहिँ गाह्रो छ। त्यस कारण त्यसमा अलिकति पारङ्गत मान्छेहरूले मात्रै जान्दछन्। त्यो चाहिँ ठ्याक्क थोरै अक्षरले एउटा अर्थ दिने वाक्य खोज्नुपर्ने हुन्छ। त्यहाँनिर ठ्याक्क तपाईँको त्यो अक्षरसँग मिलाएर ठ्याक्क त्यो 3 लाइन ठ्याक्क मिल्नुपर्छ। त्यस्तोमा तपाईँको उहाँको हाइकुहरू त्यस्तो एकदम देखिन्छ, राम्रो देखिन्छ। त्यसमा मैले चाहिँ के भन्छु भने अझ मैले उहाँलाई मेरो शुभकामना छ, फेरि आगामी दिनमा चाहिँ यो हाइकुमै अलि बढी कलम चलाउनु हुनका लागि अनुरोध गर्दछु। किनभने यो साहित्य चाहिँ अब कविताहरू, गजलहरू होइन, अरू साहित्यहरू चाहिँ तपाईँको धेरै स्रष्टाहरू हुन्छ, धेरै सर्जकहरू हुन्छ, धेरै निकालिरहनु भएको हुन्छ। हाइकुमा चाहिँ कम कलम चलेको जस्तो मलाई लाग्छ। त्यसकारण यसमा उहाँले पहिला आँट गर्नुभएको छ कि हाइकुलाई बजारमा लिएर आउनका लागि, भनौँ न, पाठक सामु चाहिँ पस्किनको लागि चाहिँ जुन सामर्थ्य राख्नुभयो, जुन दक्षता राख्नुभयो, त्यसको लागि मैले उहाँलाई हार्दिक आभार व्यक्त गर्छु, उहाँप्रति हार्दिक आभार व्यक्त गर्छु र आगामी दिनमा शुभकामना पनि व्यक्त गर्दछु।
र उहाँका ती कविताहरू, निबन्धहरूमा जुन उहाँले आफ्ना अनुभवहरू समेटेर होइन विभिन्न कुराहरूलाई व्यक्त गर्नुभएको छ। आफ्नो 12 वर्ष चाहिँ तपाईँको क्यासिनोमा काम गर्दाखेरिका तपाईँको त्यो जुवा चाहिँ तपाईँको जुवा जित्ने होइन, जुवालाई चाहिँ तपाईँको हार्न तयार हुनेले मात्रै जुवा जित्छ भनेर जसरी एउटा बिम्ब त्यहाँ राख्नु भएको छ, त्यो एकदम मलाई त्यसले चाहिँ तपाईँले पढेँ, मैले दुईचोटि पढेँ त्यो कुरो के भन्न खोज्नु भएको हो लेखकले भनेर होइन। वास्तवमा कसले जित्छ जुवा भन्दाखेरि चाहिँ जोसँग जे छँदै छैन, केही पनि छैन, उसैले मात्रै जित्छ भनेर त्यहाँ बताउन खोज्नु भएको छ। वास्तवमा जित्ने भनेको सबै कुरा त्यागपछि नै जित्ने हो। त्यो हुने मान्छेले त सधैँ हार्ने हार्ने मात्रै हुनसक्छ। त्यस्तो कुरालाई तपाईँको अलिकति एकदम राम्रोसँग व्याख्या गर्न खोज्नु भएको छ आफ्नो अनुभवहरूमा। मलाई लाग्छ यो उहाँको यो दोस्रो कृति हो। उहाँले यो भनिरहँदाखेरि उहाँको साहित्यिक यात्रा निकै सुन्दर देख्छु। उमेरले पनि अब उहाँ चाहिँ लेखन शैलीमै बढी हुनसक्छ, किनभने उमेर ढल्किँदै गइसकेपछि अब अन्त अरू अरू तनाव कम हुने र तपाईँको लेखन शैलीमा नै तपाईँको लेखनमै अलिक बढी ध्यान दिनुपर्ने हुनसक्छ हरेक मानिसहरूको। अब भनौँ न अलिकति आराम गर्नुपर्ने, आराम गर्दाखेरि के गरेर बस्ने भन्दाखेरि यस्तै कुरा साहित्यसँग रिलेटेड कुराहरूमा रुचि हुने मान्छेहरूले कलम चलाउने, प्रकाशन गर्नेतिर हुनसक्छ। यसको लागि चाहिँ मैले उहाँलाई हार्दिक शुभकामना दिएँ। अब आमालाई मैले एकदमै धेरै अब नमन गर्छु, किनभने यस्तो सन्तान मैले बारम्बार भन्दै आएको हुँ, किनभने प्रकाशजी चाहिँ एकदम साथी हुनुहुन्थ्यो, एकदम पोजिटिभ भाइबको मान्छे हुनुहुन्छ उहाँ। एकदम उहाँसँग सङ्गत गऱ्यो भने खासै तपाईँलाई दुःख हुँदैन, तपाईँको जिन्दगीमा केही परिवर्तन आफैलाई फिल हुन्छ, त्यस्तो एउटा व्यक्तित्व उहाँ हुनुहुन्छ। र त्यस्तो मान्छेको जन्म दिने आमालाई मैले त्यो एकदम नमन गरेँ। र अब धेरै मैले केही भन्दिनँ। उहाँले जुन एउटा निबन्ध कवितालाई चाहिँ तपाईँको एउटा जुम्रे कविता होइन, जुम्रे कविता, निबन्ध चम्कनाहरू र लिखे हाइकु भनेर जसरी एउटा त्यो जुम्रा, चम्कना र लिखालाई तपाईँको जुन व्याख्या गर्नुभएको छ, लिखा भनेको एकदम ठुलो मासमा हुन्छ, त्यसबाट थोरै चम्कनाहरू जन्मिन्छन् अनि त्यसपछि मात्रै जुम्रा हुन्छन्। अब त्यो जसरी त्यसरी व्याख्या गर्दाखेरि जुन लिखाको जुन त्यो समाज छ त्यो चाहिँ हाइकु हो। हाइकुलाई उहाँले निबन्धकार यहाँ हाइकुकारले चाहिँ तपाईँको बताउन खोजेको चाहिँ लिखाको जुन एउटा छ त्यो चाहिँ छैन अहिले बजारमा, त्यसकारण धेरै लिखाहरू हुन् र सबैले हाइकुहरू चाहिँ हाइकुबाट चाहिँ रसोत्पादन गर्न सकुन् भन्ने मेरो अपेक्षा छ र यसमा चाहिँ तपाईँको उहाँलाई शुभकामना व्यक्त गरेँ। र उहाँको मलाई मन परेको एउटा उहाँले लास्टमा एउटा कुरा भन्नुभएको छ किताबमा, मलाई मन परेको चाहिँ अहिले अलिकति राजनीतिसँग सम्बन्धित छ, यहाँ एउटा मैले ठ्याक्कै हाइलाइट पनि गरेको छु, खुब मन पऱ्यो मलाई यो पढेँ मैले। यो देश कुनै विदेशी शक्तिले मात्र बर्बाद गरेको छैन, यो देश बर्बाद गर्ने कति त हामी आफै पनि हौँ। अब युवा शक्तिलाई मत दिई देशलाई सही पथमा लम्काउनु लोकतन्त्रप्रतिको जिम्मेवारी हो, अरू कुनै विकल्प छैन। अथाह स्रोत साधनले धनी देश भएर पनि गरिब भएका छौँ। आफ्नो देशमा मौलिक नेताहरूलाई भ्रष्ट बनाई, अपवित्र बनाई उसभित्रको शतरूपी ज्योति निभाउने, भ्रष्टाचार गर्न उक्साउने र कुशासनमा साथ दिने राक्षसरूपी छाया हामी आफै हौँ कि प्रश्न गर्ने बेला भएको छ। एकदमै तपाईँको के हो भने हामी अरूलाई दोष दिएका छौँ, नेताहरूलाई भनेका छौँ यो यस्तो त्यस्तो, तर वास्तवमा नेताहरू भनेको हाम्रै बिम्ब हुन्, हामीले नै छानेर पठाएको हुन्, हाम्रै समाजका मान्छेहरू हुन्। त्यसकारण हामीहरूले उहाँहरूलाई, नेताहरूलाई यस्तो यो जुन एउटा परिस्थितिमा बनायौँ त्यसको दोषी पक्कै पनि हामी हौँ। पक्कै पनि निबन्धकारले यहाँ पटक पटक आफ्नो लेखहरूमा व्यक्त गर्न खोज्नु भएको छ। युवाहरूले अब तपाईँको यो जुन मतदानको बेलामा 10 सेकेन्ड सोच्न सके देश बन्छ भन्ने कुराको अभिव्यक्ति छ, एकदमै सही छ। वास्तवमा त्यो छाप लाउने बेलामा चाहिँ मैले कस्तो मान्छेलाई चाहिँ तपाईँको छनौट गर्ने, कस्तो मान्छेलाई चाहिँ मैले तपाईँको भोट दिने भन्ने कुरा चाहिँ त्यो 10 मिनट छाप हाल्नुभन्दा अगाडि हातमा स्वस्तिक समाउँदाखेरि चाहिँ यदि मनन गर्ने हो भने यो देश बन्छ भनेर जसरी निबन्धकारले आफ्नो निबन्धमा व्यक्त गर्नुभएको छ, निकै महत्त्वपूर्ण कुरा व्यक्त गर्नुभएको छ। र मलाई लाग्छ तपाईँ हामी प्रत्येक नागरिक जिम्मेवार छौँ। यो देश बिगार्नमा, यो देश बनाउनमा तपाईँ हामी जिम्मेवार छौँ। हामीले अहिले जनप्रतिनिधि पठाएका छौँ, अहिले झन्डै 2/3 सरकार तपाईँको गठन हुँदैछ। भोलि हाम्रो नवनिर्वाचित तपाईँको प्रधानमन्त्रीका उम्मेदवारले भोलि शपथ लिँदै हुनुहुन्छ। यस्तो बेलामा हामीले हाम्रा उम्मेदवारहरूलाई खबरदारी पनि गर्ने र हामीले छानेका उम्मेदवारीहरूलाई ठिक या बेठिक, सही या गलत के हो त्यो ढङ्गले तपाईँको हामीले मार्गदर्शन गर्ने र खबरदारी गर्ने गऱ्यौँ। र तपाईँको एकदम मत दिँदाखेरि हाम्रै मतले बन्ने हो यो देश, त्यसकारण हाम्रो मत दिँदाखेरि चाहिँ हामी विचार गर्न सक्यौँ भने देश बन्छ। यस्ता अभिव्यक्तिहरू जुन यो पुस्तकमा छन् निकै महत्त्वपूर्ण छ। जेनजीको आन्दोलन पछाडि उहाँले यस्तो विषम परिस्थितिमा दुईवटा पुस्तक निकाल्नुभयो, एउटा दरबार हत्याकाण्डको पछाडि जुन यो आफै उपन्यास होइन भनेर एउटा पुस्तक निकाल्नु भएको छ।
त्यो पुस्तक त्यति बेलाको एउटा वियोगान्तक पछाडि एउटा नेपालको लागि राज संस्था जुन 250 वर्षको राज संस्थाको अन्त्य थियो, त्यो अन्त्य पछाडि जुन त्यो हत्या भयो त्यसको पछाडि चाहिँ त्यो पुस्तक निकाल्नुभयो। त्यस पछाडि अहिले यो जेंजी विद्रोहको पछाडि जुन निकाल्नु भएको छ, समय पनि तपाईँको त्यस्तै गरी छनौट गर्नुभएको छ। यसले निबन्धकारलाई अरू हौसला मिलोस्, लेखकलाई अरू हौसला मिलोस्, मेरो यो शुभकामना छ। र यो राजनीतिले नयाँ कोर्स लियोस् र वास्तवमा मलाई के लाग्छ भने पुरातन ढङ्गको राजनीति चाहिँ समाप्त भएको छ भन्ने मलाई लाग्छ। यो चुनाव सँगसँगै, यो विद्रोह सँगसँगै पुरातन जे ढङ्गले तपाईँको चलिरहेको राजनीति थियो त्यो राजनीति चाहिँ तपाईँको सकिएको छ र अब नयाँ ढङ्गले अगाडि बढ्छ। अब जे हुनु बिग्रिनु पर्यो भने नयाँ ढङ्गले बिग्रिन्छ, पहिला पुरानो तरिकाले मात्रै तपाईँको त्यो चाहिँ सकिएको छ, सिद्धिएको छ, सोचाइ बिग्रिएको छ, तपाईँको ती सबै चिजहरू समाप्त भएको छ र नयाँ ढङ्गले अब देश पनि अगाडि जान्छ, विचार पनि अगाडि बढ्छ भन्ने मलाई लाग्छ। यसमा निबन्धकारले चाहिँ युवाहरूलाई नै अगाडि बढाउनुपर्छ। उमेरको महत्त्व छ, उमेर हुनेले नै शासन गर्ने हो। अब जस्तो तपाईँको उमेर ढल्किँदै गइसकेपछि आराम गर्ने, बस्ने र आउने पिँढीहरूलाई सल्लाह दिने हो। जसरी तपाईँको त्यो कुरा चाहिँ निबन्धकारले यहाँ व्याख्या गर्नुभएको छ, उहाँ मलाई खुसी लागेको छ, वास्तवमै त्यही नै हो। र एउटा कुरा मलाई कहिलेकाहीँ के लाग्छ भने जसले जेंजी विद्रोह भयो, जेंजी विद्रोहमा हुँदाखेरि हाम्रा प्रशासनिक भवनहरू जले, अड्डा अदालतहरू जले, हाम्रा संसद भवन जल्यो, त्यति बेला मलाई के लागेको थियो भने हामीहरू बौद्धिक छौँ। म तपाईँको खासै म यस्तो हुँ उस्तो हुँ, मैले यस्ता गरेँ उता गरेँ, मैले अहिले तपाईँहरूलाई सुनाएँ, यसो सुनाइरहँदाखेरि खोइ त मैले देशमा के गर्न सकेँ त? मेरो पनि सानो छोरो छोरी छन्, अब प्रकाश सरको पनि सानो छोरा यहीँ हुनुहुन्छ, तर हामीले हाम्रा भाइ बहिनी छोराछोरीको लागि के गर्यौँ त? के गर्यौँ त? मेरो छोराले भोलि यो देश के गर्नुभयो बाबा, तपाईँले तपाईँको बेलामा के गर्नुभयो भनेर भन्ने ठाउँ त केही पनि छैन। त्यसकारण जसरी निबन्धकारले लेख मार्फत आफ्नो अभिव्यक्ति मार्फत आफ्ना भाइ सन्तति छोराछोरीका लागि चाहिँ मैले केही गर्न नसके पनि मैले यो कुरा भनेँ, लेखेँ, देखेँ, जे कुरा गरेँ यति चाहिँ गरेँ है, मैले गर्न सक्ने यति हो भनेर जुन कुरा दिन खोज्नु भएको छ, पक्कै पनि हाम्रा पछिल्ला पिँढीहरूले सम्झिनेछन्। अब बौद्धिक, हामी बौद्धिक वर्गहरू तपाईँको ए धेरै छौँ ऊ छौँ भने खोइ त हामीले बौद्धिक वर्गले यो देशलाई सहीसँगले तपाईँको बागडोर तपाईँको सञ्चालन गर्नेहरूलाई डोर्याउन सक्यौँ त, निर्देशन गर्न सक्यौँ त, हामीले त्यो हाम्रो विचारले हाम्रो अभिव्यक्तिले त्यो कुरा हामी लान सक्यौँ त? सकेनौँ। त्यस कारण कहिलेकाहीँ मलाई बौद्धिक हो भन्न पनि एकदम ऊ लागेको छ। तर अब त्यस्तो परिस्थिति अब सिर्जना नहोस्। यहाँ उहाँले लेख्नु भएको छ, एउटा मलाई मन पऱ्यो एउटा लेख्नु भएको छ, म फेरि फर्केर आउनेछु त्यो जुत्ता लिनलाई भनेर लेख्नु भएको छ। यहाँ मैले एउटा हाइकु यहाँ राखेको छु, कता हो, यहाँ छ, यो जुत्ता यो लिन फर्की आउनेछु म, राखिदिनु ल भनेर लेख्नु भएको छ। एउटा हाइकुको अगाडि नै लेख्नु भएको छ। यो जुत्ता यो जेंजी विद्रोहको एउटा आइकनको रूपमा तपाईँको अहिले बजारमा छ, तर फेरि फेरि पटक पटक यस्तै जुत्ता खोज्नुपर्ने, यही जुत्ता सम्झेर तपाईँको आउनुपर्ने। हामी 10-10 वर्षको तपाईँको अन्तरालमा आन्दोलनहरू गर्दै आएका छौँ। 72 पछाडि 72 संविधान जारी भयो, त्यसपछि 82मा तपाईँको आएर यत्रो तपाईँको यही जुत्ता यस्तो भनौँ न हाम्रा भाइ भतिजाहरूले तपाईँको रगत बगाउनु पर्ने परिस्थिति बन्यो, जुत्ता तपाईँको जुत्तै छोडेर हिँड्नुपर्ने तपाईँको त्यस्तो परिस्थिति बन्यो। फेरि पनि तपाईँको 92मा 90मा फेरि तपाईँको जुत्ता खोज्दै हाम्रा भाइ भतिजाहरू हाम्रो अर्को पुस्ता त्यसै गरी आउनुपर्ने परिस्थिति बन्यो भने तपाईँ हामी अग्रज भएको पनि त्यो बेकार हुन्छ। त्यस कारण हामीले खबरदारी गर्ने, हामीहरू सधैँभरि तपाईँको त्यस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ। निबन्धकारले जोड गर्न खोज्नु भएको यिनी विषयमा हो। यो पुस्तक विमोचन मात्रै होइन, यो चाहिँ तपाईँको एउटा अवेरनेस हो, एउटा तपाईँको जागरण हो, एउटा अभियान हो, एउटा तपाईँको मुभमेन्ट हो। यो मुभमेन्टमा मलाई पनि आज यहाँ बसेर यहाँ उभिएर तपाईँको दुई शब्द बोल्ने अवसर दिनुभयो, सहभागी हुने अवसर दिनुभयो। आयोजकप्रति आदरणीय विद्वान व्यक्तित्व डाक्टर तुलसी भट्टराईज्यू लगायत हाम्रो आदरणीय अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।